हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। सदा चाहिँ मैले हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहेँ हाम्रो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लग भन्दै मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गर्दैछु। आशा छ हजुरहरूलाई हाम्रो आजको भ्लग पनि मनपर्नेछ। यदि कोही नयाँ साथी हाम्रो च्यानलमा जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पहिलेदेखि हामीसँग जोडिएर हामीलाई माया साथ सपोर्ट गरिरहनु भएको सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू, मैले भ्लगको स्टार्ट चाहिँ गरिहालेँ है। अब हेरौँ दिनभरिमा मेरो भ्लग चाहिँ के कस्तो बन्छ, जस्तो बने पनि हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा राखेको छु है। अब दिनको जानकारी, मौसमको जानकारी मैले दिनु पर्दैन है, किनभने 3-4 दिनको भिडियोमा चाहिँ मैले लगातार आजको मौसम यस्तो छ, आज दिनभरि यस्तो भयो, यस्तो भयो, पानी परेछ भनेर चाहिँ मैले भनिरहेको हुन्छु। आज पनि त्यस्तै छ है, घाम लाग्ने छाँटकाट छैन। अब हेरौँ के कस्तो हुन्छ। जे जस्तो भए पनि हाम्रो भिडियो चाहिँ पुरा पुरा हेरिदिनु होला है। सक्यो सक्यो बाबु, आमे मिठो छ। यहाँ चाहिँ थोरै खिर थियो है, यसलाई चाहिँ मिठो लागेछ, यहाँ खाइसकेर नि चाट्दैछ। सक्यो बाबु, सक्यो, छैन, छैन है, सक्यो। बनाना बनाना खाऊ अब। स्याबास। आफैले टोकेर खान्छ त।
भयो, ठुल्ठुलो क्वाप्पा हाल्छ क्या।
अघि अन्डा त कत्रो कत्रो ठुलो खान्थेँ है, म त अट्किन्छ भने डर लागेर त खाएँ।
त्यो साइड साइडको दाँत छैन, त्यो बिचकोले वाममै टोक्छ अनि।
मान्छेलाई भोक पनि किन लाग्ने होला साथीहरू, भोक नलागे नि खाना नपरे नि हुन्छ जस्तो हुने के। अब कहिलेकाहीँ त कति अल्छी लाग्छ, के खाने होला, सधैँको एउटै कुरा के खाने जस्तो हुन्छ है। अब बिहान भयो भात के खाने, खानामा के खाने हुन्छ, दिउँसो भयो भोक लाग्यो खाजा के खाने हुन्छ। यो भोक भन्ने कुरा ओहो भए पनि नहुने नभए पनि नहुने नि साथीहरू। अहिले चाहिँ अब फेरि खाजा खाने टाइम भएको छ है, अब के खाने भएको छ। अनि आज चाहिँ चिउरा र अन्डा भुटेर चियासँग खाने कि भनेर चाहिँ सोचेछु है। र साथीहरू, म चाहिँ अब चिउरा र अन्डा चाहिँ फ्राई गर्छु है, मिठै हुन्छ है। पहिला पहिला मलाई एकदम मन पर्थ्यो कि चिउरा। चिउरा चाहिँ मेरो अल टाइम फेभरेट हो है। अनि अब त्यत्तिकै पनि खाइन्छ, तरकारीहरूसँग चिउरा यत्तिकै नै मिठो हुन्छ। झन् फ्राई गरेको भुटेको त झन् एकदम बेस्ट हो है मेरो लागि। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है। म चाहिँ एकदम सिम्पल अन्डा र चिउरा मात्र भुट्छु है। अनि बाबुलाई चाहिँ अन्डा बोइल गरिदिनु पर्ला, दुधसँग खान्छ।
सन्डे हो या मन्डे रोज खाओ अन्डे भन्ने गीतको याद आयो अन्डा देखेर। दुध पनि फाट्यो कि के भयो, बिहान लिएर आएर यस्तै फ्रिजमा हालेर राखेको है, तताउन बाँकी थियो, अब बिग्रियो कि के भयो। ल मेरो चाहिँ यहाँ चिया पनि पाकिसकेछ अनि यहाँ चिउरा पनि रेडी भइसक्यो। यो चाहिँ बाबुको लागि दुध हो, मैले अहिले नै सेलाउन राखिदिएको। अनि अन्डा चाहिँ माइलाले लिएर जानु भइसक्यो है, बाबुलाई खुवाइदिँदै हुनुहुन्छ। हाम्रो खाजा चाहिँ रेडी भयो, ready.
That is a lot of grass to eat. By comparison, when you were born, you probably weighed about 7 or 8 pounds. And when you grow up, you'll probably weigh 100 and 200 pounds.
साह्रो हुन्छ चिउरा।
And it will take you around 20 years to grow up.
नयाँ सोफामा सुतिसक्नु भयो रहेछ त एन्जल। अस्ति चाहिँ हिलो हिलो कालो भएर यसले यो यहाँको कुसनको कभर नि सब पिचै पिच बनाएर फाल्दै थियो निकालेर। अन्त बाबै नयाँमा सुत्ने भइसकेछ। के स्टाइलको सुताइ हो यो?